ओए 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 बगाउँछ यार, यो त हिँडेर त तर्न सकिन्न यार। ओए भर्खरै पानी परेर रोक्यो है, पानी अलिक सानो सानो परिरहेछ। अनि एज you can C खोला पनि अति बवाल ठुलो भइरहेछ होइन। अनि माथि कुहिरो लगाइरहेछ, बवाल देखिरहेछ है। त्यही नै हो, अब आज चाहिँ हामी थोरै सर्ट राइड गर्छौँ, मोटो भ्लगमै भेटौँला है। सो राइट now हामी चाहिँ यसो थोरै उतासम्म जान्छौँ होइन। घर बस्दा बस्दा बोर भइसक्नु भयो होला। अनि अहिले चाहिँ लकडाउन चाहिँ अलिकति लुज लुज भइरहेछ होइन। 1 गतेबाट चाहिँ अब लकडाउन खोल्ने भनेको छ है। अब छिटै नै लकडाउन खुल्छ होला। बाटो चाहिँ यस्तै छ है, यतातिरको सबै चिप्लै चिप्लो हिलै हिलो छ होइन। आज चाहिँ म एउटा बाइकमा छु अनि मेरो पछाडि साथी छ है, उसले चाहिँ क्यामेरामा हेल्प गरिदिन्छ आज। घर कति बस्नु के, अनि त्यही भएर तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट होइन। यो भिडियो चाहिँ अब रेगुलर दिन खोजिरहेको छु, त्यही पनि अब भ्याइरहेको छैन है, अब कन्टेन्ट नै पाइरहेको छैन। दुई तिन दिनमा एउटा हाल्छु म चाहिँ। अब के गर्नु, यस्तै छ यतातिर, कहीँ जानु पनि छैन, केही पनि छैन त्यस्तो स्पेसल। त्यही भएर चाहिँ नर्मल भिडियो त हाल्नु पऱ्यो होइन, जे भए पनि। त्यही पनि अब तपाईँहरूले माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो। बाटो चाहिँ अति वाइल्ड चिप्लो छ है, हिजो रातभरि पानी पऱ्यो, अहिले पनि पानी परिरहेकै छ सानो सानो। यस्तोमा डट बाइक भएको भए मजा हुन्थ्यो है। अरूको छ है, हाम्रो छैन, खेर केही छैन, डटकै काम गरिरहेछ बाइकले जे होस्। यहाँबाट थोरै हामी उतासम्म जान्छौँ होइन, पानी परेको छ नि त। अनि उहाँ चाहिँ यति धेरै झरनाहरू देखिरहेछ, तपाईँहरूले देखिसक्नुभयो। हामी चाहिँ अब त्यहाँ झरनातिर जान्छौँ है। त्यो झरनाको ठ्याक्कै तल चाहिँ बाइक लान मिल्छ होला सायद, पहिला चाहिँ एकचोटि मैले लगेको पनि थिएँ। अनि त्यहाँ जान्छौँ होइन, त्यहाँ गएर अब त्यही नै हो, हल्का रमाइलो गर्छौँ। आमामा लत्तै गाडिँदो रहेछ यार, सबै गाडिँदो रहेछ त यो बा। त्यही नै हो, बाटो यस्तो हिलो छ नि, आमामा अति चिप्लिरहेछ क्या, अति। बिस्तारै हिँड्यो भने म गुल्टाइदिन्छु क्या, तर बाइक बिस्तारै हिँड्यो भने, आफ्नै पारामा हिँड्यो भने म अप्ठ्यारो लाउन्न होइन, नभए भने त लास्ट अप्ठ्यारो ओए। आज फेरि डबल लोड पनि छु नि त, अनि त्यही भएर अलिक गाह्रो गाह्रो आइ के हो आफै भन्नुपर्छ त, त्यही भएर गाह्रो गाह्रो छ जे होस्। यहाँबाट खतरा देखिँदो रहेछ है झरना, कस्तो खतरा देख्यो यार, हरियो छ है पुरै। त्यो ठ्याक्क हरियोको बिचमा सेतो पानी बगेको टाढाबाट हेर्दाखेरि कस्तो बब्बाल देखेको क्या। असारदेखि साउनको बिचमा यस्तो बवाल हुन्छ नि यहाँ, यति धेरै झरनाहरू आउँछ यहाँ। यहाँ काथिमबाट हो चाहिँ एउटा पुल छ, ठ्याक्क पारी जान मिल्छ होइन। हामी यहाँबाट ठ्याक्क पारी जान्छौँ। खोला त अति वाइल्ड ठुलो भएको यार, चिप्लो छ यार खोला, ए पुल। पानी परेर सब क्लिन भयो भने कस्तो बवाल देखिने के, सबै ग्रिन कलरको होइन। तर यो बर्खामा त यो माथिको यो पनि यो बगार लिएर तलै आउँछ जस्तो लाग्ने यार। हेर त साथी, यहाँ त खोला छ त, आमामा हरियो खतरा कालो आइछ त यार, गहिरो छ जस्तो छ खोला, कस्तो आइछ। सो अहिले चाहिँ थोरै क्यामेराम्यानलाई काम दिएको अवस्था।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever
अब हेर तिमी अब छ्याप्पिन्छौ, हेर यी चलाइ यस्तो छ, हेर राजा। घर गएर कपडा फेर्ने हो कि के गर्ने हो, कुदाइदिने हो, कुदाइदिने हो। मान्छेहरूलाई त नछ्यापौँ है।
best friends. I don't really understand myself.
ओए माकुरी माकुरी, हे तिमी यस्तो नचला न मुलो, बाइक कन्ट्रोल हुन्न। रमाइलो। मलाई यो ठाउँ चाहिँ अति बवाल पिस लाग्छ क्या यो ठाउँ चाहिँ, किन हो किन हो थाहा छैन है, तर वाइल्ड पिस लाग्छ क्या मलाई यो ठाउँ। ठ्याक्क बिचमा होइन, यस्तो जङ्गल छ नि त, जङ्गलको बिचमा बाटो वाइल्ड हो नि त। अब तपाईँहरूलाई हेर्न मजा आउँछ कि आउँदैन थाहा भएन है, तर मलाई चाहिँ यस्तोमा बाइक चलाउन डेन्जर रमाइलो फिल हुन्छ क्या, झन् हुन्छ नि यस्तो ए बाटो नभएको ठाउँतिर यस्तो सानो सानो बाटोहरू अति रमाइलो चिल फिल हुन्छ क्या मलाई। यस्तो जङ्गल जङ्गल जाने होइन, डट बाइक हुन्थ्यो नि त ए जङ्गल जङ्गल कहाँ हो कहाँ हो पुग्नु हुन्थ्यो, अब के गर्ने छैन, के गर्नु, यसैमा चित्त बुझाउनु पर्यो, आफूसँग जे छ त्यहीमा नै हो खुसी हुने होइन, अरू त के भन्नु। एक्लै तर राइडको मजा हुन्न के, दुई तिनजना भएपछि बल्ल होइन सही रैला फिल हुन्छ नि। गाडी आउँदै रहेछ, अति गहिरो छ जस्तो छ यार। आमामा कस्तो यो खोला यस्तो बेसरी बगे जस्तो देखियो क्या आमामा, कहाँ त्यो आँखै किरकिर किरकिर पारिदिएला जस्तो के। आमामा हेर्नु त यस्तो गहिरो छ नि, वाइल्ड गहिरो छ यार खोला यार। ओए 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 बगाउँछ यार, वाइल्ड बगाउला जस्तो ल हेर्नु न, तर बगाउँछ यार कसम यार यहाँ यार, यस्तो मलाई त पेलिदिरहेको के वाइल्ड ठुला। साइलेन्सरमा पानी छिर्ला जस्तो लाग्यो क्या, औडा बगाउला जस्तो लाउने यार, पानी उडाइदिउँ न होइन यहाँ। हल्का रमाइलो तपाईँहरूलाई देखाइदिन्छ कतिको गहिरो छ खोला, हेर्नु है कति काटिदिन्छ हेर्नु है, त्यत्रो छ क्या यो त हिँडेर त तर्न सकिन्न यार। ओए घुँडा घुँडामा आउँछ यार महाकसम। अब बाइक मैले तार्नै नसकेको क्या, बुझ यता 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 ढल्काइदिन्छ के अरे। वाइल्ड रमाइलो भयो नि तर। हँ म आएँ त देखेनौ, आऊ ल। रमाइलो भयो यार, म त तर्दैन कि जस्तो लाग्थ्यो नि। सो यस्तो बाटो छ भने चाहिँ पहिला चाहिँ तपाईँहरूले एकचोटि चेक गर्नु होला होइन, अनि त्यस पछाडि मात्रै हाल्नु होला बाइक चाहिँ। अनि मैले चाहिँ चेक गरिनँ, किनभने चाहिँ म चाहिँ खासै ठुलो छैन होला, यतिको पनि छैन होला जस्तो लाग्थ्यो, तर ठुलो रहेछ क्या, हालेपछि मात्रै थाहा भयो यार। हाल्न चाहिँ डर लागेन, हालेर निस्किसकेपछि चाहिँ डर लाग्यो क्या मलाई, कस्तो हुन्छ नि ल बाइक कस्तो बगाउला बगाउला जस्तो थियो यार खोलाले बाइक नै, अनि बगायो भने त उडा हुन्छ नि। हाम्रो ऊ त्यहाँ एउटा एकजना दाइको अनि स्कुटरै बगाइदियो नि त, अनि साइलेन्सर पनि पुरै डुबिरहेको थियो है बाइकको, बगाएको भए त ल्याङ हुन्थ्यो नि। सो हामी चाहिँ अफरोडमा फ्लाइबाई लिन लागिरहेको छौँ होइन, क्यामेराम्यानलाई जब दिनु पऱ्यो नि। सो हामी चाहिँ अहिले ठ्याक्क झर्नाको नजिक नजिक आएको छौँ, अनि हामी चाहिँ अब यस्तो बाटो हुँदै जान्छौँ है माथि। अब यहाँबाट कसरी लाने हो, यहाँबाट अब चट्ट पारामा माथि जानुपर्छ है। क्यामेराम्यान रेडी हो?
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up.
भयो।
I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin.
So आजको भिडियोमा चाहिँ like aim, let's put 1500 like aim होइन।
I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself.
के एउटा बाटो बन्द गरिदिन्छ नि यहाँ, म आउँछु भनेर क्या।
I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled.
हामी जान लागेको झर्ना चाहिँ उतै हो होइन। अब let's see बाटो कस्तो छ, माथि पुग्न सकिन्छ कि सकिन्न थाहा छैन होइन। खाल्टो खाल्टो झर मुला, अब तिमीलाई किन राख्छु न म बाइकमा, झर खिच जाऊ।
I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm facing down. I fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside.
So finally हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। तेल अफ गरौँ होइन। सो हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। यहाँको हल्का हल्का यस्तो सिनहरू पनि हेर्नुभयो होला होइन। सो त्यही नै हो, अब अरू त के भन्नु, सक्दो इन्टरटेन गर्न खोजिरहेको छु होइन। त्यही नै हो, अब आजको भिडियोको लाइक एम चाहिँ तपाईँको 1500 राखौँ होइन। अब let's see पुरा हुन्छ कि हुँदैन। अनि त्यही नै हो, अब पहिलाको भन्दा अलिअलि भ्युज कम आइरहेछ, अनि त्यसले गर्दाखेरि जे होस् भिडियो हाल्न पनि कस्तो कस्तो लाग्ने क्या, बोर भएको हो कि टाइपको त्यस्तो फिल हुन्छ क्या मलाई तपाईँहरू। अनि त्यही भएर अलि जे होस् ढिलो ढिलो हालिरहेको छु मैले भिडियो। कमेन्ट गर्नु है, धेरै अफरोडको भिडियोले बोर भइसक्नु भयो भने म ट्राई गर्छु नयाँ कन्टेन्ट लिएर आउनको लागि। त्यही नै हो आजको लागि है। अब कति यही बाटोमा भ्लग स्टार्ट गर्नु भनेर आज चाहिँ मैले यो बाटोमा भ्लग इन गरिदिएँ। त्यही नै हो, see you on next vlog, till then peace out, bye bye.